हामी कसैलाई पनि कुनै बालबालिकालाई दिनभर काम गर र बेलुका 2 घन्टा पढ भन्ने अधिकार छैन। तसर्थ हामीले बालबालिकाको लागि स्कुल दिनमै सञ्चालन हुनुपर्छ त्यस कुरामा जोड दिइरहेछौँ। बालबालिका त एकदम निर्दोष हो नि, बच्चालाई त खेल्न मन होला, कहिले पढ्न मन होला, कहिले अलि साथीहरूसँग जिस्किन मन होला, ऊ त एकदम स्वतन्त्र छ नि, उसलाई के राम्रो के नराम्रो छुट्याउन त गाह्रो छ नि। तर हामी अभिभावकको के जिम्मेवारी छ, उहाँहरूको लागि सर्वोत्तम हित के हो?
नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ कलर्स अनलाइन टिभी नेपाल, म रजत कायस्थ। दर्शकवृन्द, आज हामी तपाईँ माझमा छुट्टै विशेष लिएर आज हामी उपस्थित भएका छौँ। तपाईँको माझमा युवाको आवाज हामी लिएर आएका छौँ। युवाले एउटा अभियान चलाउँदै हुनुहुन्छ। 21 वर्षकै उमेरमा, कलिलो उमेरमा यो अभियान चलाउनु भनेको ठुलै कुरा हो। यो अभियानको नाम रहेको छ All Children Should Be in Full Time Formal Day School, यानि सबै बालबालिका पूर्ण समय औपचारिक दिवा स्कुलमा हुनुपर्छ। आज तपाईँको माझमा हामी यही प्रस्तुत गर्नेछौँ, किनभने हाम्रो एजुकेसन सिस्टम भनेको निकै नै गाह्रो अवस्थामा भइसकेको छ। दर्शकवृन्द, यसै विषयमा चर्चा गर्दिन हाम्रो माझमा हुनुहुन्छ अभियानको प्रादेशिक संयोजक रकी प्रसाद। उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ।
धन्यवाद रजतजी, नमस्ते।
रकीजी, सबै बालबालिका औपचारिक दिवा स्कुलमा हुनुपर्छ, यो कार्यक्रम कसरी सञ्चालन गर्दै हुनुहुन्छ? सरकारी र प्राइभेट विद्यालय दुवैलाई समावेशी गर्नुपर्छ?
यो अभियान सर्वप्रथम कस कसलाई समावेश गरिएको छ त्यो बारेमा चर्चा गर्नुभन्दा पहिला त यो अभियानबारे बुझ्न हामीलाई आवश्यक छ। यो सबै बालबालिका पूर्ण समय औपचारिक दिवा स्कुलमा हुनुपर्दछ जुन अभियान छ, यो अभियान कहाँबाट र कसरी सञ्चालन भयो त्यो बारेमा म छोटोमा जानकारी गराउन चाहन्छु। यो अभियानको हाम्रो अभियान संयोजक हाम्रा आदरणीय मार्गनिर्देशक नवल किशोर यादवजी हुनुहुन्छ। उहाँको 20 वर्षभन्दा माथिको शिक्षाको क्षेत्रमा काम गरेको लामो अनुभव छ र उहाँले को परिकल्पनाले यो अभियान सञ्चालन गरिएको हो र यो अभियानले तीनवटा कुरा गर्दछ। अभियानकै नाममै हामीले तीनवटा कुरा समेटेका छौँ। एक त हामी सबै बालबालिकाको कुरा गर्छौँ, अर्थात् 18 वर्षभन्दा मुनिका सबै बालबालिका, 18 वर्ष मुनिका जति जनसङ्ख्या छ त्यो सबै हामी प्रतिशतमा कुरा गर्दैनौँ। 80% स्कुल गए पछाडि हुने, 20%लाई अघिल्लो वर्ष विद्यालय भर्ना गराउने, फेरि अर्को वर्ष गराउने भनेन। सबै बालबालिकालाई हाम्रो टार्गेट छ। सो हामी सबै बालबालिकाको लागि कुरा गर्दैछौँ। र अर्को हामीले दोस्रो कुरा के गर्छौँ भन्दाखेरि पूर्ण समयको, अर्थात् नेपाल सरकारद्वारा मान्यता प्राप्त जुन विद्यालय छ र नेपाल सरकारको पाठ्यक्रममा जुन तोकिएको विद्यालय सञ्चालन गर्ने समय छ, जुन जति दिन छ त्यो सबै दिन र पुरा समयमा चाहिँ विद्यालय सञ्चालन हुनुपर्छ। र तेस्रो कुरा हामी के गर्छौँ भन्दाखेरि औपचारिक दिवा स्कुलको कुरा गर्दैछौँ, अर्थात् नेपाल सरकारद्वारा मान्यता प्राप्त विद्यालय जहाँ पढेर, जहाँ शैक्षिक अध्ययन गरेर सर्टिफिकेट हामी पाउँछौँ, हाम्रा बालबालिका सर्टिफिकेट पाउँछ, प्रमाणपत्र पाउँछ, जुन प्रमाणपत्रले गर्दा उहाँहरूले नेपाल लगायत अन्तर्राष्ट्रिय स्तरको जुनसुकै मुलुकमा गएर प्रतिस्पर्धा गर्न योग्य हुन्छन्। र हामी अर्को दिवा स्कुल पनि जोडिरहेछौँ। किन हामीले दिवा स्कुल जोडिरहेछौँ भन्दाखेरि
यो चाहिँ तपाईँलाई लाग्दैन कतै हामी बालबालिकालाई फोर्स गर्दैछौँ, आऊ पढाइ गर पढ भनेर, अभियानको यो उद्देश्य होइन?
एकदमै राम्रो कुरा गर्नुभएको छ। कतै फोर्स गर भनेर लाग्दैन, ठ्याक्क लाग्न सक्छ। हाम्रो मानव जातिको मनोभावनासँग यसो कुरा खेलाइरहँदाखेरि हामी नपढ्न, जुन बच्चाको इच्छा आकाङ्क्षा नपढ्ने होला भने हामी उहाँलाई पढ्न भने पछाडि त अलि फोर्स गरेको लाग्छ, तर त्यो फोर्स होइन। म तपाईँलाई के भन्न सक्छु, त्यो हामीले बलपूर्वक उहाँलाई पढ्न पठाइरहेको छैनौँ। हामी अन्तर्राष्ट्रिय स्तरमा बाल अधिकार महासन्धिको सिद्धान्तको कुरा गऱ्यौँ भने बाल अधिकार महासन्धिका सिद्धान्तले के भन्छ, बालबालिकाको सर्वोत्तम हितको कुरा गर्छ। अर्थात् बालबालिकाले के उहाँको हितमा छ। बालबालिका त एकदम निर्दोष हो नि, बच्चालाई त खेल्न मन होला, कहिले पढ्न मन होला, कहिले अलि साथीहरूसँग जिस्किन मन होला, ऊ त एकदम स्वतन्त्र छ नि, उसलाई के राम्रो के नराम्रो छुट्याउन त गाह्रो छ नि। तर हामी अभिभावकको के जिम्मेवारी छ, उहाँहरूको लागि सर्वोत्तम हित के हो, त्यसलाई छुट्याएर सर्वोत्तम हित हुने गरी काम गर्नुपर्छ। तसर्थ यो अभियानले सर्वोत्तम हितलाई टेकेर उहाँहरूलाई विद्यालय पठाउनु भनेको बालबालिकालाई मात्रै पढ्नको लागि पठाउनु भन्ने त्यो मानसिकता पनि हामीले बदल्न खोजिरहेछौँ। विद्यालय पढ्नको लागि मात्रै बनाएको होइन, विद्यालय जाने धेरै उद्देश्यहरू छन्, विद्यालयमा धेरै कुरा सिक्न पाइन्छ। विद्यालय गए पछाडि बालबालिका पूर्ण समयका लागि विद्यालयमा बस्यो भने उसले मात्रै शैक्षिक अध्ययन गर्दैनन्, उसले सामाजिक अध्ययन पनि गर्छ। उहाँले कसरी एकअर्कासँग व्यवहार गर्ने त्यो व्यवहारको बारेमा उनले बुझ्छन्। हाम्रा संस्कार संस्कृति, हाम्रा जीवन उपयोगी सिप त्यस बारेमा त्यहाँ सिक्न पाइन्छ। ठुलालाई आदर गर्ने, सानालाई माया गर्ने। एउटा विद्यालयको उदाहरण लिनुहोस् न, हामी अहिले जनकपुर धाममा बसेर कुरा गर्दैछौँ। जनकपुर धामको कुनै सामुदायिक वा निजी विद्यालयको कुरा गरौँ, त्यहाँ कुनै एउटै समुदायको बच्चा पढ्छ त? पक्कै पढ्दैन। त्यहाँ अध्ययन गर्ने सबै समुदायका बच्चा छन्। सो सबै समुदायका बच्चा एउटै कक्षा कोठामा बसेर पढ्यो भने, एक अर्कासँग आत्मघुलन भयो भने यसले सामाजिक मूल्य मान्यताको विकास गर्दैछ, उहाँहरूमा एउटा क्षमता अभिवृद्धि गर्दैछ, एउटा सेल्फ कन्फिडेन्सको उत्पादन गर्दैछ। जुन आत्मबलले, जुन आत्मविश्वासले उहाँहरूले आगामी दिनमा 12 वर्ष विद्यालयमा बसेर अध्ययन गरिसक्यो भने आज म जुन बोल्न सकिरहेको छु तपाईँ समक्ष र धेरै ठाउँमा यसरी एउटा बुलन्द आवाज लिएर अगाडि बढिरहेको छु, त्यो अभियान सञ्चालन कसरी सञ्चालन गर्ने त्यो मलाई स्कुलमा सिकाएको त छैन, तर स्कुलमा मैले दिएका विभिन्न वक्तृत्व वा कला प्रतियोगिता, विभिन्न अतिरिक्त क्रियाकलापमा सहभागी भएर मलाई एउटा कन्फिडेन्स डेभलप भएको थियो। म मेरो बाल्यकाल बाल क्लबमा पनि बितेको कुरा म जानकारी गराउन चाहन्छु र त्यहाँबाट अहिलेको विद्यालयमा पनि बाल क्लब हुन्छ। सो त्यहाँबाट चाहिँ धेरै कुरा सिक्न पाइन्छ। तसर्थ हामीले चाहिँ विद्यालय पठाउन कुरा गर्छौँ। र यहाँले जुन कुरा भन्नुभयो कि जुन बल प्रयोग गरेर तपाईँहरूले जबरजस्ती गर्न खोज्नु भएको छ, त्यो जबरजस्ती गरेको होइन। हामीले बच्चाको मनोभावना बुझेर, उहाँहरूको साइकोलोजी बुझेर र उहाँको सर्वोत्तम हित हुने कार्य मात्र गर्न लाउँछ।
रकीजी, यस्ता अभियानहरू धेरै चलेका छन् होइन, सबैलाई जानकारी पनि हुन्छ, दिनोदिन अभियान आउँछन् जान्छन् है। फाइदा भनेको अभियानीलाई हुन्छ, जनतालाई पाउँदैन। के हो यस विषयमा?
खासमा तपाईँले जुन कुरा गर्नुभयो, फाइदा भनेको अभियानीलाई हुन्छ, जनतालाई हुँदैन। अभियानमा प्रत्यक्ष र अप्रत्यक्ष जुनसुकै अभियानको कुरा गर्नुहोस्, प्रत्यक्ष र अप्रत्यक्ष संलग्न भएको सबैलाई फाइदा हुन्छन्। र म के भन्न चाहन्छु भन्दाखेरि यो अरू अभियानभन्दा अलिक फरक अभियान छ।
फरक कसरी भयो?
यो अभियान कसरी फरक छ भन्दाखेरि हामीले कसरी शुभारम्भ गरेको छौँ, हाम्रो शुभारम्भै काल तपाईँले जोड्नुभयो भने हामी कसलाई टेकेर, केमा टेकेर अभियान सञ्चालन गरेका छौँ। यो अभियान हामीले नेपालको संविधानलाई टेकेर गरिरहेको छौँ। नेपालको संविधान 2072 को भाग 3 धारा 31 मा शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ र यो अभियानले जुन संविधानको धारा 31 मा शिक्षा सम्बन्धी व्यवस्था गरिएको कुरालाई स्थानीय तहको टोल टोलमा राज्यको प्रत्येक नागरिकलाई अनुभूति गराउनको लागि हामीले यो अभियान सञ्चालन गरेका छौँ। र अर्को चाहिँ दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 4 जुन गुणस्तरीय शिक्षाको कुरा गर्दैछ, हामीले त्यो गुणस्तरीय शिक्षालाई टेकेर अभियान सञ्चालन गरेका छौँ। तसर्थ यो अभियान यो संविधानसँग सम्बन्धित अभियान छ र धेरैलाई नाममै सबै बालबालिकाको हेर्दाखेरि धेरैलाई आश्चर्य लाग्ला, कतै यो अभियानले बालबालिकासँग काम गरिरहेछ। तपाईँले नि प्रश्न राखिसक्नुभयो, बालबालिकालाई जबरजस्ती स्कुल पठाउनुहुन्छ। हामी बालबालिकासँग काम गर्दैनौँ, तर यो अभियानले गरेको कामले फाइदा प्रत्यक्ष रूपमा हाम्रा समुदायका बालबालिकालाई हुन्छ।
कुनै सङ्घ संस्था तथा निकायले हालसम्म तपाईँलाई कस्तो प्रतिक्रिया दिएछ र कतिको दिएछ?
हामीले चाहिँ अभियानको औपचारिक शुभारम्भ मङ्सिर 19 गते गरे पनि त्यसका केही महिना अगाडिदेखि नै हामीले चाहिँ तयारीमा थियौँ र मध्य प्रदेशका 8वटै जिल्लाका केही स्थानीय तहहरूसँग हामीले चाहिँ एकदम प्रत्यक्ष रूपमा म आफै पर्सा, बारा, धनुषा र अन्य जिल्लाहरूमा प्रत्यक्ष रूपमै भौतिक उपस्थितिमै हामीले चाहिँ धेरै कार्यक्रमहरू, धेरै डिस्कसन्सहरू सुरु गरेका छौँ। र हालसम्मको प्रतिक्रिया अनुसार हामीले चाहिँ स्थानीय तहहरूसँग कुरा गर्दाखेरि अहिले एकदम उपलब्धिको कुरा गर्दाखेरि पर्सा जिल्लाको पोखरिया नगरपालिकाले हाम्रो अभियानलाई आत्मसात गरेर यो अभियान तपाईँको अभियान होइन, यो अभियान हाम्रो पनि अभियान हो भन्दै त्यो मानसिकता बनाएर उहाँहरूले चाहिँ आफ्नै नगरसभाबाट यो अभियानलाई चाहिँ नगरसभाको मूल ब्यानरमा अभियानको नाम राखेर र यो अभियानका गतिविधि सञ्चालन गर्नको लागि पालिकाले आत्मसात गरेर जिम्मेवारी लिएर उहाँहरूले आफै नेतृत्व गर्दैछन्। त्यस्तै हामीले धनुषाका केही पालिकाहरूमा र बाराका, रौतहटका,
धनुषाका कुन कुन पालिकामा तपाईँ पुग्नुभयो?
अहिले हालका अवस्थामा चाहिँ हामीले धनुषाका गणेशमान चारनाथ नगरपालिका, सबैला नगरपालिका, लक्ष्मीनिया गाउँपालिका र नगरायन नगरपालिकामा हामीले चाहिँ यो अभियानको बारेमा चर्चा गर्दैछौँ र छलफल भएको छ। र यो अभियानमा एकदम शुभारम्भमा त्यहाँका वाडा अध्यक्षज्यूहरू, वाडा सदस्यज्यूहरू, त्यहाँका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, उहाँहरूसँगको प्रत्यक्ष संवादले हामीलाई के अनुभूति भएको छ भन्दाखेरि हामीले यो अभियानको साथमा छौँ र उहाँहरूको एकदमै निरन्तर साथ र सहयोग हामीले पाइरहेका छौँ।
जनकपुरमा आए दिन निकै नै सरकारी स्कुल भनेको खुलेको छ, तर प्राइभेट स्कुलहरू खुल्दैछ।
के प्राइभेट स्कुललाई पनि समावेशी गर्नुभएको छ यो अभियानमा?
म फेरि भन्न चाहन्छु, हामीले कसलाई समावेश गरेका छौँ भन्दा पनि हामीले के कुरालाई समावेश गरेका छौँ। हाम्रो के छ, सबै बालबालिकाको कुरा गर्छौँ र अर्को औपचारिक दिवा स्कुलको र पूर्ण समय सञ्चालन हुने स्कुलको कुरा गर्दैछौँ। हामी प्राइभेट स्कुलसँग पनि काम गर्छौँ। जुन निजी विद्यालय मान्यता प्राप्त छैन भने त्यस्ता विद्यालयमा हामी बालबालिकालाई पढाएर के गर्छौँ? त्यही जुन वाडामा त्यो स्कुल सञ्चालन भएको छ त्यही वाडा कार्यालयमा सचिवको जागिर खान जाँदा हाम्रो त्यो बालबालिकाका, हाम्रा त्यो बच्चालाई उहाँले त सर्टिफिकेट खोज्छ नि त्यही वाडामा सञ्चालन हुने स्कुलमा। सो हामी मान्यता प्राप्त नभएको विद्यालयमा हामी बालबालिकालाई किन पठाउने? र अर्को कुरा, हामी पूर्ण समयको कुरा गरिरहेछौँ। मान्यता प्राप्त भइसकेको विद्यालयलाई पूर्ण समय किन सञ्चालन गर्न नलाउने? उहाँलाई कसरी हुन्छ? प्राइभेट बोर्डिङसँग पनि हामी कुरा गर्छौँ। म आफै पनि अहिले कानुन अध्ययनरत विद्यार्थी छु, म पनि कुनै विश्वविद्यालयमा अध्ययनरत विद्यार्थी छु। हामीले त्यहाँ हेर्दिरहेछौँ, अनुभव गरिरहेछौँ, पूर्ण समयका लागि कुनै पनि कुनै कक्षा सञ्चालन हुँदैन। सो हामीले कसरी पूर्ण समय कक्षा सञ्चालन हुन्छ त?
कक्षा भर्खर तपाईँले भन्नुभयो कानुनको विद्यार्थी हुनुहुन्छ, ल पढ्नुभएको छ, पूर्ण समयमा कक्षा सञ्चालन हुँदैन, कमी कमजोरी कसको देखिएको छ?
अब त्यहाँ भनिन्छ नि देशअनुसार भेष हुन्छ भन्दाखेरि अब विभिन्न निजी विद्यालयमा कमी कमजोरी त्यहाँका विद्यालय सञ्चालकका होला। स्थानीय तहमा हाम्रो सामुदायिक विद्यालयको सन्दर्भमा कुरा गर्दाखेरि विद्यालय व्यवस्थापन समितिको गैर जिम्मेवारीका कारण पनि पुनः सञ्चालन भएका छैनन्। त्यहाँ उपलब्ध भएका हाम्रा शिक्षकज्यूहरूको पनि कतै कतै, धेरै जस्तो ठाउँमा त होइन, तर कतै कतै मैले अनुभव गरेको हुँदैनन्। म प्रत्यक्ष बालबालिकासँग पनि विद्यार्थीसँग पनि संवाद गरेको छु र त्यो संवादले के भने अनुभूति गराएको छु भन्दाखेरि कुनै कुनै स्कुलहरू विद्यालयका पनि र सबभन्दा महत्त्वपूर्ण भूमिका के छ भन्दाखेरि एकदमै कमी कमजोरीको कुरा एकदमै त्यसलाई बिगार्ने महत्त्वपूर्ण भूमिका अभिभावकले खेलिरहेका छ। बच्चालाई विद्यालय पठाउनु महत्त्व छ कि छैन बारे सचेतै छैन अभिभावक। अर्को कुरा, विद्यालय पठाइसके पछाडि मेरो बच्चाले आज विद्यालयमा के सिकेर आयो त्यो कुराको खोज अनुसन्धान खै त? त्यो गैर जिम्मेवार, अभिभावकको गैर जिम्मेवारीले पनि पूर्ण समय सञ्चालन हुनमा एकदमै समस्या आएको कुरा मैले अनुभूति गरेका छु।
तपाईँले 4 महिनादेखि यो अभियानमा जोड्नुभएको छ, तपाईँले दर्ता भएको नभएको स्कुलको पनि सर्वे गर्नुभयो होला। तपाईँको रेसियोमा चाहिँ कति लाग्छ, कतिवटा स्कुल दर्ता छ या छैन हाम्रै कन्सेप्टमा भन्यो भने?
हामीले अहिले चाहिँ यो अभियानको शुभारम्भ कालमा छौँ र कतिको स्कुल दर्ता छ छैन त्यो खोज अनुसन्धानतर्फ हामी अहिले लागेका छैनौँ।
किन लाग्नु भएको छैन? किन अभियान चलाउँदै हुनुहुन्छ दिवा सेवाको, त यस विषयमा पनि त लाग्नु पर्थ्यो नि तपाईँले सुरुदेखि नै।
लाग्नुपर्छ रजतजी, तर हाम्रो अभियान कुनै पनि यो अभियान यो 6 महिनाको हामी हतार हतारमा गरेको अभियान होइन नि। हाम्रो कुनै एकदमै छोटो समयमा ठुलो उपलब्धि ल्याउने, एकदमै छोटो समयमा जुन हुनै नसक्ने समयमा हामी यो गरिदिन्छौँ त्यो गरिदिन्छु भनेर भाषण दिएको अभियान होइन नि। यो अभियान भनेको त नेपाली जनतालाई यसको कामबाट प्रत्यक्ष फाइदाको अनुभूति गराउने अभियान हो। यो अभियानको गोल भनेको समयावधि भनेको 10 वर्ष हो, 12 वर्ष हो। सो हामीले अहिले शुभारम्भ भर्खर हामीले 4 महिना बाद शुभारम्भ गरेको, हामी यो अभियानको अहिले चाहिँ छलफलको क्रममा छौँ। हामीले यो अभियानको बारेमा छलफल गर्दैछौँ। हामी अभियानको संरचनात्मक ढङ्गले चाहिँ हामी अगाडि बढाइरहेछौँ, हामीले एक्सेस बढाइरहेछौँ र एक्सेस भइसके पछाडि एउटा भोलन्टियर टिम हामीले निर्माण गर्छौँ। जुन भोलन्टियर टिमले, जुन अभियन्ता टिमले त्यहाँको आफू बसोबास गर्ने वडामा, आफू बसोबास गर्ने टोलमा त्यहाँको शिक्षाको अवस्था के छ, के कमी कमजोरी छ, के सुधार गर्नुपर्ने छ, त्यसबारेमा चिन्तन गर्छ र त्यहीँको समुदायले त्यसबारेमा बहस र पैरवी गर्नेछ। त्यसका लागि यो अभियान सञ्चालन गरिएको छ। तसर्थ हामीले यो अभियानको अभियान संयोजक, प्रादेशिक संयोजक रककी प्रसाद शाहले यो कुरा गरिदिन्छ भनेर होइन। ठुलो हाम्रो उद्देश्य के हो भन्दाखेरि स्थानीय तहका जनतालाई, नागरिकलाई त्यो कुरा बारेमा सचेत बनाएर उहाँहरूको मार्फत त्यहाँको शिक्षाको अवस्थाको बारेमा आवाज उठाउनु हो।
रकीजीलाई कस्तो लाग्छ, शिक्षाको अवस्था कस्तो छ हाम्रो नेपालमा?
हाम्रो नेपालको शिक्षाको अवस्थाको कुरा गर्ने हो भने एकदमै सन्तुष्टिजनक छ, तर थप केही अझै परिमार्जन हुन, केही थप परिवर्तन गर्न, जुन अहिलेको हामी 21औं शताब्दीमा चाहिँ हामीले जुन यो कम्पिटेटिभ वर्ल्डमा छौँ, प्रतिस्पर्धी संसारमा हामी बाँचिरहेका छौँ, यो प्रतिस्पर्धा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामी प्रतिस्पर्धा गर्नको लागि केही थप परिवर्तनको आवश्यक छ।
डिजिटल मार्केटिङमा पनि हामीले ल्यान्ड गरिसकेका छौँ, किन कोभिड टाइममा पनि हामीले अनलाइनबाट पनि हामी शिक्षा प्राप्त गरेकै हो सबजनाले। त परिवर्तन कस्तो परिवर्तन आउनुपर्छ शिक्षामा?
शिक्षामा परिवर्तन कस्तो ल्याउन जरुरी छ भन्दाखेरि हामी शिक्षाको कुरा गर्ने बित्तिकै, हामी एजुकेसनको कुरा गर्ने बित्तिकै हामीले किताबमा के लेखेको छ त्यो कतिको याद गर्न सक्छौँ भनेर त्यो हाम्रो संस्कार छ। म पनि जनकपुरकै एउटा विद्यालयमा पढेको विद्यार्थी हो, 10 क्लाससम्म र 11-12 पनि म यहीँ अध्ययन गरेका छु। जनकपुरकै मोडल मल्टिपलबाट र धनुषा साइन्सबाट मैले +2 साइन्स ब्याकग्राउन्डबाट अध्ययन गरेको विद्यार्थी हो। हामीले के लेखेको छ त्यो मात्रै केन्द्रित गरिरहेछौँ, तर अहिलेको अवस्थामा वर्तमान परिस्थितिमा हामीले के किताबमा लेखेको छ त्यो मात्रै पढेर सम्भव छैन। हामीले बोल्ने बानी, हाम्रो संस्कार, हाम्रो व्यवहार र हामीले जीवन यापन गर्नका लागि हामीसँग दक्ष जीवन उपयोगी सिप हुनु जरुरी छ। तसर्थ हामीले शिक्षालाई त्यहाँ हामीले अहिले चाहिँ त्यसतर्फ जोड्न आवश्यक छ, त्यो म भन्न चाहन्छु। र यो डिजिटल मार्केटिङको जुन कुरा गर्नुभयो त्यो एकदमै सान्दर्भिक कुरा छ। हामीले अहिले डिजिटल मार्केटिङको कुरा गरेका छौँ, तर डिजिटल हामीले अनलाइन अध्ययन गर्दाखेरि, अनलाइन मिडियाबाट शिक्षा आर्जन गर्दाखेरि हामीले केही कुरालाई विशेष ध्यान दिनुपर्ने हुन्छ। हामी कहाँबाट पढिरहेछौँ, के पढिरहेछौँ, अनलाइनमा लेखिएको सबै कुरा सही हुँदैन। तर हामी अझै हाम्रै युवै पुस्ताको कुरा गरौँ न, कतिपय युवा पुस्तालाई के लाग्छ, कुनै प्रोटोकलले, कुनै दर्तै नभएको, कुनै मान्यतै प्राप्त नभएको प्रोटोकलले कुनै बारेमा केही लेखिदियो भने त्यो कुरा अब सही कि गलत त्यो छुट्याउन गाह्रो छ नि। तसर्थ पहिला हामीले चाहिँ कुन कुन कुरा त्यो डिजिटल मार्केटिङ जुन छ तपाईँले डिजिटलको कुरा त्यसलाई चाहिँ फिल्टर गर्न आवश्यक छ। जुन अव्यवस्थित प्रोटोकलहरू छ, जुन अव्यवस्थित अनलाइन मिडियाहरू छन्, जुन अनलाइनको माध्यमबाट शिक्षा आर्जन गर्ने सिस्टम छ, त्यसलाई चाहिँ हामी फिल्टर गरेर नेपाल सरकारलाई सर्वप्रथम त्यसलाई बन्देज गर्नुपर्छ। किन एउटा गुगलमा गएर हामीले सर्च गरेको एउटा सर्चले हामीले गलत कुरा सिक्न सक्छौँ नि। र हामी युवाले पनि, हामी विद्यार्थीले पनि के कुरा विशेष ध्यान दिनुपर्छ भन्दाखेरि हामीले गरेको सर्च, हामीले गरेको खोज अनुसन्धान अनलाइनमा त्यो लेगलाइज छ कि छैन, त्यो अनलाइनले एकदम भेरिफाइड छ कि छैन, कुन प्रोटोकलले लेखेको छ त्यो भेरिफाइड छ कि छैन, त्यसतर्फ पनि हामीले चाहिँ पनि एकदम सेन्सिटिभ भएर अध्ययन गर्नुपर्छ।
त्यसो भए एजुकेसनलाई पनि फिल्टर गर्न एकदम जरुरी भइसकेको छ। रकीजी, तपाईँले यो अभियान सुरु गर्नुभयो, हालसम्म कतिजनालाई ट्रेनिङ दिनुभएको छ यस अभियानको बारेमा?
यो अभियानमा चाहिँ हाम्रो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हाम्रो यो अभियानको के छ मुटु भन्दाखेरि, म पहिला पनि भने यो अभियान बालबालिकासँग प्रत्यक्ष रूपमा काम गर्ने होइन, हामी बालबालिकासँग गएर पढ भन्ने होइन, त्यो हामी भन्छौँ, उहाँहरूलाई विद्यालयसम्म पुगाउँछौँ, तर त्योभन्दा पहिला त विद्यालय हुन जरुरी छ नि। विद्यालयमा हुनुपर्ने आवश्यक व्यवस्थापन जरुरी छ नि। सो हामी त्यसतर्फ केन्द्रित छौँ र यो अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ मध्य प्रदेशमा 8वटै जिल्लामा चाहिँ हाम्रो चाहिँ अभियन्ता एकदम युथ भोलन्टियर टिम भनेको हामीले ब्याच 1लाई भर्खरै केही एक महिना अगाडि हामीले चाहिँ प्रशिक्षण तालिम दिएका छौँ 30 जनाको टिमलाई। र त्यो 30 जनाको टिमले चाहिँ आफ्नो टोलमा गएर, आफ्ना वाडामा गएर, आफ्ना पालिकामा गएर यो अभियानको बारेमा बहस र पैरवी त्यहाँको राजनीतिक कर्मीसँग गर्न सुरु गरिसकेका छन्। र हाल चाहिँ प्रत्यक्ष रूपमा यो अभियानमा हामीसँग 3000 भन्दा माथि जनसङ्ख्यासँग हामीले चाहिँ प्रत्यक्ष रूपमा त्यहाँ नेता पनि, जनप्रतिनिधि पनि, अभिभावक पनि छ, युवा क्लबहरू पनि छन्, विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूसँग पनि हामीले 3000 भन्दा माथिको सङ्ख्यामा चाहिँ हामी प्रत्यक्ष रूपमा संवाद र छलफल गरिसकेको अवस्था छ अहिले।
वास्तवमा रकीजी, अभियान भनेको के हो, तपाईँलाई के लाग्छ? किनभने प्राय ठाउँमा अभियानको मुखौटा लगाएर मान्छेहरू हिँड्छन्। अभियान भनेको के हो, तपाईँलाई के लाग्छ?
अभियान भनेको के हो भन्दाखेरि यो अभियान कसैको एकजनाको हुँदैन, यसलाई नेतृत्व गर्ने कोही जिम्मेवार व्यक्ति एकजना होला, तर अभियान भन्ने बित्तिकै सबैको लागि सञ्चालन गरिएको र जुन टार्गेटेड गोल छ त्यसमा लक्ष्य प्राप्त गर्नका निम्ति सञ्चालन गरिएको एउटा कार्य गतिविधि हो। यो अभियान जसरी हामीले जुन अभियान सञ्चालन गरेको छौँ यो अभियानले शिक्षासँग काम गर्दैछ र प्रत्यक्ष रूपमा हामीले चाहिँ राजनीतिक कर्मीहरूसँग सरोकार राख्दैछौँ। त्यहाँका जुन स्टेक होल्डर छ होइन, स्टेक होल्डरसँग हामीले सरोकार राखेर आएका छौँ, उहाँसँग बहस पैरवी गर्दैछौँ। सो कुनै लक्ष्य प्राप्तिका लागि हामीले सञ्चालन गरेको गतिविधि नै अभियान हो।
वास्तवमा रकी प्रसाद को हुनुहुन्छ? नेताको चाकरी गर्ने व्यक्ति, अभियानी अथवा ल स्टुडेन्ट? किन बेला बेलामा तपाईँ प्रोटेस्ट पनि गर्नुहुन्छ, अभियान पनि चलाउनुहुन्छ, कहिले अभियानी बन्नुहुन्छ, कहिले नेता बन्नुहुन्छ, को हुनुहुन्छ रकी प्रसाद?
रकी प्रसाद को हुनुहुन्छ त्यो भन्नुभन्दा पहिला मैले त रजतजीलाई एउटा कुरा म के भन्न चाहन्छु, यो नेताको चाकरी भन्ने जुन शब्द आयो नि, त्यो शब्द फिर्ता लिन म भन्छु क्या यहाँलाई।
आए दिन हामी कतै सुन्न पाउँछौँ, सामाजिक सञ्जालमा पनि हामी देख्न पाउँछौँ, किनभने तपाईँ नेताको पछाडि पनि लाग्नुहुन्छ रकीजी।
एकदम नेताको पछाडि लाग्नु भनेको म नेताको पछाडि लाग्दैन, तर एउटा राजनीतिक संस्कारको पछाडि म लागेको हो। कसैले भन्छ कि रकी नेताको पछाडि लाग्छ भने त्यो नेता को छ मलाई देखाइदियोस् न, म ओपन च्यालेन्ज भन्दैछु उहाँलाई। कसैले कुन नेताको पछाडि लाग्छ रकी? नेताको पछाडि लाग्नु भनेको के हो के? जुन नेताले गलत गरे पनि उसको जिन्दाबाद भन्दै हिँड्ने। मलाई थाहा छ आत्मगलानी हुँदैछ, त्यो नेताले गलत गर्दैछ, त्यो कार्यले मेरै टोलका, मेरै वाडाका, मेरै नगरका जनशक्ति दुरुपयोग भइरहेछ, मेरै स्रोत साधनको नोक्सान भइरहेछ, तर पनि त्यसलाई समर्थन गर्नु न हो। आजसम्म कसैले भन्न सक्छ त्यो कुरा? आजसम्म इतिहासमा रकी प्रसाद शाह अहिले राजनीतिक पार्टीसँग पनि आबद्ध छु, तर विगतका मेरो बाल्यकाल हेर्नुहोस्, म 12 वर्षको उमेरमा यही जनकपुरधाम उपमहानगरपालिकाले सञ्चालन गरेको बाल क्लबबाट हुर्केको बालक थिएँ, अहिले युवा भएको छु। म 18 वर्षको उमेर पुग्दाखेरि म नेपाल सरकारले सञ्चालन अन्तर्गत रहेका युवाहरूको अभिभावक संस्था राष्ट्रिय युवा परिषदमा म युवा सांसदको हैसियतले प्रवेश गरेर युवा सांसद अभ्यास कार्यक्रममा संलग्न भएर म त्यहाँ राष्ट्रिय युवा परिषद अन्तर्गत सञ्चालन रहेका सङ्घीय युवा सञ्जालको अहिलेको मध्य प्रदेश, त्यति बेला हामी प्रदेश नम्बर 2 को इन्चार्जको हैसियतमा म बसेर युवाहरूसँग प्रत्यक्ष काम गर्थेँ। अनि यो नेताको पछाडि लाग्नु भनेको के हो? यो म त आफ्नो गतिमा चलिरहेको मान्छे हो नि। र अर्को कुरा तपाईँले जोड्नुभयो, तपाईँ ल स्टुडेन्ट हो, नेता हुँदैमा त्यही भएर त हाम्रो समाज बिग्रेको हो नि।
सुधार कसरी हुनुपर्छ रकीजी?
हामीले अहिलेसम्म राजनीति भनेको खराब दृष्टिकोणले हेरिरहेछौँ। हामीले के भन्छौँ, तपाईँले अहिले के भन्नुभयो? अब हुनसक्छ तपाईँलाई कसैले सोधेको होला वा कसैले भनेको होला वा तपाईँलाई मेरो बारेमा व्यक्तिगत अनुभव भएको होला। रकी प्रसाद शाह कानुन पनि पढ्छ, यता राजनीति पनि गर्छु भन्छ, यता फेरि एउटा अभियान पनि सञ्चालन गर्छ, यो तिनवटा काम एकजनाले कसरी गर्न सक्छ? म भन्न चाहन्छु, यदि हामीले अध्ययन गरेनौँ, अध्ययनशील भएनौँ भने हामी कुनै क्षेत्रमा सफलता पाउन सक्दैनौँ। अहिले समाज बिग्रेको कारण के हो? राजनीतिमा नपढेका मान्छेहरू गएर उसको संस्कार हेर्नुहोस् त, राजनीतिक संस्कार छ, राजनीतिक केही मुद्दा बोकेका छन्, केही लङ टर्म भिजन छ उसँग, समाजको लागि काम गर्छु भन्छ, समाजको लागि के काम गरेको छ? तसर्थ हामी म तपाईँले भनेको कुरा एकदम सही हो। म कानुनको विद्यार्थी छु, म अहिले पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत रहेर म तेस्रो वर्ष कानुन अध्ययन गर्दैछु। अर्को कुरा, म नेता पनि हो,
अभियानी पनि हुनुहुन्छ, को हुनुहुन्छ रकी प्रसाद?
म अभियानी पनि हो। को हुनुहुन्छ? एकदमै कन्फ्युजन छ नि।
एकदम कन्फ्युजन छ, को हुनुहुन्छ रकी प्रसाद?
त्यही भएर हामीले यो अभियान सञ्चालन गर्छौँ। आज एउटा अभियानमा लागेर समाज रूपान्तरणको अभियानमा म लागेको छु, शिक्षालाई प्रवर्धन गर्ने अभियानमा लागेको छु र यो अभियानले भोलिको दिनमा म राजनीतिक पार्टीमा पनि लागेको छु। तपाईँलाई थाहा होला, एउटा हाम्रो कहनाम छ नि, नानीदेखि लागेको बानी कहिले सुध्रिँदैन भनेर। हो, सो मैले आफ्नो बानी लगाएर छु कि अहिलेदेखि समाज रूपान्तरणको बाटोमा हिँड्ने, मैले आफ्नो बाल्यकालदेखि लगाएको, बाल क्लबको मार्फतदेखि लगाएको बानी आज म राजनीतिक पार्टीमा प्रवेश गरेर म त्यो कुराको अनुभूति त्यहाँ गराउन सक्छु। यो अभियानले दिएको संस्कारले म भोलिको दिनमा म राजनीतिकलाई सुधार गर्नेछु। समाजलाई कसरी सुधार हुन सक्छ त? किन मलाई थाहा छ नि, यो अभियानमा हामीसँग प्रत्यक्ष रूपमा संलग्न भएको प्रत्येक अभियन्तालाई थाहा हुन्छ समाजका के छन् कमी कमजोरी। त्यो भोलिको दिनमा यदि राजनीतिमा गयो भने वा कतै नेतृत्वमा नेपाल सरकारको कर्मचारी भएर म कतै भोलिको दिनमा नेपाल सरकारको कर्मचारी, म आज राजनीतिक पार्टीमा लाग्दैमा भोलि म नेपाल सरकारको कर्मचारी हुन पाइँदैन भनेर कतै लेखिएको छ? छैन। तर मेरो यो सिक्ने उमेर हो, 21 वर्षको उमेर भनेको सिक्ने उमेर हो। अहिले म सिक्दैछु र सिकेर एउटा हामीले हाम्रो एउटा सोचले के भन्छ भने कि त गरेर कि त पढेर सिकिन्छ, र म गर्दै पनि छु र पढेको पनि छु, अभियानमा पनि पढेको छु र म अध्ययन पनि गर्दैछु। यो तिनवटै कुरालाई मैले प्यारली लग्दाखेरि भोलिको दिनमा 25 वर्षको उमेरमा म कतै कुनै तहमा एकदम नेतृत्व तहमा गएँ भने मलाई थाहा छ नि के कुरा परिवर्तनको आवश्यक छ, त्यसलाई मलाई प्रायोरिटाइज गर्न सहज बनाउँछ, जसको लाभ मैले सिकेको आज गरेको योगदानले र मैले अध्ययन गरेको उपलब्धिले भोलिको नेतृत्व गर्न मलाई सहज हुन्छ नि।
त्यसो भए शिक्षा एकदम महत्त्वपूर्ण छ रकीजी है।
एकदम एकदम।
रकीजी, जनकपुरको यदि हामीले कन्सेप्ट हेऱ्यो भने युवा नेताहरू चाहिँ माला लिएर ठाउँ ठाउँमा पुग्छन्, के भन्न चाहनुहुन्छ यसमा अहिलेका युवाहरू?
ठ्याक्क तपाईँले आफै जोडिहाल्नु भने युवा नेता माला लिएर ठाउँ ठाउँमा पुग्छन्। राजनीतिक संस्कार त्यो हो नि उहाँहरूको, तर त्यो संस्कार किन भएको त्यो तपाईँलाई थाहा छ?
त्यही विषयमा भन्नुहोस् न।
त्यो राजनीतिक संस्कार नपढेर भएको हो नि। माला लिएर जाने युवा आजसम्म मलाई कसैले हेरेछ माला लिएर एयरपोर्ट पुगेको? कुनै नेतालाई स्वागत गर्न छैन नि। किन म एउटा आफैमा अध्ययन गर्दै अगाडि बढेको छु, तर माला लिएर एयरपोर्ट पुगेर उसले के संस्कार छ, उसको राजनीतिक संस्कार, उसको सिकाइ नै त्यही छ नि। त्यही भएर हामी के भन्छौँ, राजनीति गर्ने प्रत्येक राजनीति गर्ने युवाले कुनै न कुनै विश्वविद्यालयमा गएर पढ्न जरुरी छ।
राजनीति गर्ने विद्यार्थी पनि पढ्न एकदम जरुरी छ, शिक्षा लिन एकदम जरुरी छ है।
राजनीतिक संस्कार कहाँबाट आउँछ त? राजनीतिक संस्कार हाम्रो पूर्वज, हाम्रो चाहिँ जसले केही राजनीतिक पहिलाको पञ्चायतकालमा शासन गरेका व्यक्तिले, पहिला शासन गर्दै आएका व्यक्तिले जोसँग 10 क्लाससम्मको पनि ज्ञान छैन, 12 क्लाससम्मको ज्ञान छैन, समाजमा एकदम शोषक ढङ्गले राजनीतिक गतिविधि गर्दैछ, उसले त त्यही संस्कार दिन्छ नि। अनि उसले राजनीतिक अध्ययन गर्न त्यो राजनीतिक पार्टीमा जान्छ, अनि राजनीतिक पार्टीले दिएको संस्कार खराब छ भनेर तपाईँले आफै भन्नुहुन्छ। त्यही भएर समाज कहाँबाट रूपान्तरण हुन्छ? समाज रूपान्तरण
मैले भनेको छैन, मैले देखेको छौँ, हामी सुन्छौँ, अनि त्यो प्रश्न गर्ने हाम्रो अधिकार हो।
होइन, ठिक छ, तपाईँले सुन्नु भएको होला, हेर्नु भएको हो। त्यही भएर हामीले चाहिँ शिक्षासँग डोर्याउनुपर्छ। कम्तीमा 12 वर्षसम्मको शिक्षा, कम्तीमा 12 वर्ष भन्नाले 12 क्लाससम्मको शिक्षा एकदम अनिवार्य र अनिवार्यपूर्ण पढ्नै पर्छ। अनि मात्रै उसले कुनै राजनीतिक पार्टीमा गयो भने उसले राम्रो राजनीतिक संस्कार सिक्न पाउँछ। समाजलाई के आवश्यकता छ त्यो फिल्टर गर्न उसँग क्षमता हुन्छ।
त्यसो भए राजनीतिलाई पनि फिल्टर गर्न एकदम जरुरी छ रकीजी,
एकदम जरुरी नै, एकदमै। त्यो त
तर युवाको भूमिका एकदम कम देखिन्छ, किन?
युवाको भूमिका कम देख्नु र बढी देख्नु भन्दा पनि युवा कतिको सचेत छ त्यो हो। अब जनकपुरको कन्टेक्स्टमा हामी कुरा गर्यौँ भने अब तपाईँले राजनीतिकसँग जोडिहाल्नुभयो, अहिले भर्खर हामी अभियानसँग कुरा गर्दैथ्यौँ। हामीले चाहिँ जनकपुरको कन्टेक्स्टमा कुरा गर्ने हो भने जनकपुरको अहिलेको वर्तमान अवस्था युवाहरूले जुन रोल प्ले गर्दैछन्, म नाम लिँदैन, तर अहिले म जनकपुरकै हिजोसम्म म कुनै राजनीतिक वा कुनै नेताको नाम पनि भन्दिनँ, हिजोसम्म उसले गरेको काम खराब हो, तर आजको दिनमा यो जुन हाम्रो अस्थिर राजनीति छ, देशको र अस्थिर राजनीति छ, पार्टी परिवर्तन हुँदैमा मान्छेको व्यवहार परिवर्तन हुँदैन नि। हिजोसम्म जुन मान्छेले एउटा काम गरिदिएन भनेर त्यही युवाले बोल्दै आएको थियो, तर त्यो आवाजलाई निरन्तरता दिनु पर्थ्यो नि। आज आएर मौन बसेका छन्, किन? कारण के भयो त? मैले सोधेँ केही युवा साथीहरूलाई, हे यी आदमी त जैसे कि काइलखुमा त काम नै करे छली से कहै छली, आइ केना एना भऽ गेलै, रातारात केना ई परिवर्तन, त ए आब छोडू न, अब हमरा पार्टीमा आ गेलै। सो म के भन्न चाहन्छु, युवाले सर्वप्रथम मेरो पार्टी तेरो पार्टी गर्नु हुँदैन। राजनीतिमा आउनु भनेको समाजको रूपान्तरणको लागि राजनीतिमा आएको छु। सो त्यो जुनसुकै पार्टीमा भए पनि, जुनसुकै पार्टीले गरे पनि नराम्रो काम छ भने, यो गैर संवैधानिक कार्य छ भने त्यसको चाहिँ विरोधमा हामी लाग्नुपर्छ, त्यसलाई चाहिँ समाजबाट बहिष्कार गर्नुपर्छ र राम्रा कुराहरू, सकारात्मक कुराहरूलाई जुनसुकै पार्टीको सकारात्मक अभ्यास छ भने जुनसुकै पार्टी होस्, तपाईँ एउटा पार्टीमा आबद्ध हुनुहोस्, तर राम्रो राजनीतिक संस्कार छन्, केही सकारात्मक कुरा छन्, अरू पार्टीले नेतृत्व गर्दैछ भने त्यसलाई समर्थन गर्नुपर्छ, सहकार्य गर्न जरुरी छ र त्यो कुराको अनुभूति अहिलेको सबै युवामा हुनु आवश्यक छ।
अब हामी अभियानतर्फ लागौँ। यस अभियानको बारेमा अभिभावकलाई र विद्यालयहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म अभिभावक र विद्यालयलाई के भन्न चाहन्छु भन्दाखेरि, पहिला म अभिभावकलाई के भन्न चाहन्छु भन्दाखेरि, तपाईँको बच्चा यदि स्कुल गएको छैन भने त्यो बच्चाको दोष होइन, त्यो दोष त्यो अभिभावक को हो। किन बच्चा हाम्रो निर्दोष हो नि, उसलाई के सही के गलत त्यो छुट्याउन गाह्रो छ नि। तर हामी अभिभावकलाई थाहा छ नि स्कुल गएन भने त्यो गलत हो। हो, हामी कहीँ बहाना गर्छौँ, गरिबीका कारण विद्यालय जान पाएनौँ, केही अन्य समस्यामा, तर हामी त्यो कुरा सोच्न जरुरी छ कि विद्यालय नगएर हामी गरिब भएको छौँ। तपाईँ हेर्नुहोस् न, जतिसुकै सफल मान्छे, आर्थिक रूपले सबल मान्छे नपढेको कतै पाउनु भएको छ? त्यो पढे लेखेका हो नि। तसर्थ विद्यालय गयो भने हामी सबै रूपले हामी सशक्त हुन्छौँ। र अभिभावकको मूल जिम्मेवारी के हुन्छ भन्दाखेरि, अभिभावकले तपाईँको बच्चा स्कुल गयो कि गएन त्यो पनि बुझ्न जरुरी छ। त्यस पछाडि स्कुल गइसक्यो भने घर फर्किँदाखेरि आज तपाईँले को बच्चालाई शिक्षकले के पढायो त्यो कुरा नसोध्नुहोस्। तपाईँले के कुरा सोध्नुहोस् भन्दाखेरि तपाईँको बच्चाले आज के सिकेर आयो, त्यो शैक्षिकसँग सम्बन्धित होला, उहाँहरूको व्यवहारसँग सम्बन्धित होला, कुनै सिपसँग सम्बन्धित होला, कुनै संस्कारसँग सम्बन्धित होला, केही कुरा त सिकेर आउनु पर्यो नि, त्यो सोध्नुहोस्। र म विद्यालयलाई के भन्न चाहन्छु, हाम्रो आदरणीय शिक्षकज्यूहरूलाई के भन्न चाहन्छु, शिक्षकहरूको एकदम महत्त्वपूर्ण भूमिका छ। विद्यालयमा बच्चा आइसके पछाडि उहाँहरू कसरी एउटा बोझको रूपमा, तपाईँले पहिला पनि भनिसक्नु भएको थियो क्या, बोझ हुन्छ भनेर। विद्यालयमा जानु भनेको एउटा करले मात्रै विद्यालय जानु वातावरण नबनाइदिनुहोस्, रहर होस् क्या। विद्यालयलाई शिक्षकले त्यस्तो बनाइदिनुपर्छ, बालमैत्री ढङ्गले त्यस्तो माहौल त्यहाँ वातावरण सिर्जना गरिदिनु पर्यो कि बालबालिकालाई विद्यालय जान एकदमै, घर जान, विद्यालय छुट्टी हुँदा बच्चा एकदम खुसी हुन्छ नि, तर विद्यालय सञ्चालन हुँदा एकदम कम मात्रामा बच्चा खुसी हुन्छ। कारण के होला? मतलब अर्थात् बच्चा हाम्रो बालबालिका विद्यालयमा बस्न रुचाएका छैनन्। के छ समस्या? त्यो समस्यालाई चाहिँ खोज अनुसन्धान गरेर कसरी हामी त्यहाँ काम गर्न सक्छौँ त? बच्चा विद्यालयमा गयो भने हामी पूर्ण समय एकदम खुसी हँसिला अनुहार लिएर कसरी दिनभर अध्ययन गर्छ त? आज छुट्टी भयो भने सर मैले भेटेको छु, यही धनुषाको म केही कुरा गर्छु, धनुषाको केही विद्यालयहरूमा जाँदा केही बच्चाहरूसँग म आफ्नै पारिवारिकै वा आफन्तैहरूसँग कुरा गर्दा वा अभियानकै सिलसिलामा केही बालबालिकासँग पनि मौका मिलेको थियो कुरा गर्दाखेरि दुई चारजना शिक्षकप्रति एकदम बच्चाको एकदम के भनौँ एकदम चाहिँ त्यो शिक्षक भइदिएन भने त हामी त पढ्नै सक्दैनौँ। उहाँको त्यो लेभलको चाहिँ कमिटमेन्ट र उहाँहरूको चाहिँ जुन जिम्मेवारी वहन गर्नुभएको थियो त्यो सुन्दाखेरि एकदम खुसी लागेको थियो। त्यही चाहिँ सबैले गरिदियो भने बच्चाले त्यो शिक्षकसँग पढ्न रुचाउनु पर्यो, त्यहाँ पढ्नु जुन सिप तरिका छन्, जुन शैली छ, त्यो शैली चाहिँ एकदम राम्रो बनाइदियो भने बच्चालाई एकदम एट्र्याक्टिभ वेमा हामीले पढायो भने अवश्य पनि बच्चा पढ्न रुचाउँछ नि। सो त्यस्तो वातावरण निर्माण गर्दिनँ म।
हस् त रकीजी, आज समय दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद यो अवसर जुटाइदिनु भएकोमा। र अभियानमा मिडियाको पनि एकदम ठुलो भूमिका हुन्छ र तपाईँहरू पनि म के भन्न चाहन्छु, जहाँ बच्चा स्कुल गएको छैन भने कसरी स्कुल जान्छ त, त्यसको लागि सहज भूमिका खेलिदिनुहोस्, सहजीकरण गरिदिनुहोस् र हामीसँग पनि जोडिदिनुहोस्, हामीले पनि सहजीकरण गर्नेछौँ। र अर्को कुरा, जुन नेपालको मौलिक हक अन्तर्गत दिएको अधिकार हो नि, शिक्षा सम्बन्धी व्यवस्था जुन धारा 31 मा गरिएको छ, त्यसमा के लेखिएको छ भन्दाखेरि अनिवार्य र निःशुल्क शिक्षाको परिकल्पना गरेको छ। र यो परिकल्पना रकी प्रसाद शाहले गरेको होइन नि, रजत कायस्थले गरेको होइन नि, यो नेपालको संविधानले गरेको परिकल्पना हो। र यसको अनुभूति प्रत्येक नागरिकले, नेपालका प्रत्येक नागरिकले गर्न आवश्यक छ। तसर्थ त्यसका सहजीकरण गरिदिनको निम्ति म यो आवाज सुन्ने सबैजनालाई म हात जोडेर आग्रह गर्दैछु। हस्त धन्यवाद।
हस्त धन्यवाद।